यो अवस्थाको अन्त्य गर्नको लागि वर्तमान नेतृत्व सँगसँगै वर्तमान व्यवस्थामा पनि हामीले परिवर्तन गर्नुपर्छ। कसैले यही व्यवस्थाबाट यो देश बनाउँछु भनेर भनेको छ भने त्यो भ्रम हो। र कसैले अब म नयाँ शक्ति हो, नयाँ पार्टी हो, यो काङ्ग्रेस कम्युनिस्ट जस्तो होइन, यही व्यवस्थाभित्र बसेर हामीले राम्रो गर्छौँ भनेर भन्छ भने त्यो काङ्ग्रेस कम्युनिस्टको अर्को रूप हो र त्यसमा भ्रममा पर्नु हुँदैन र कोही पनि फस्नु हुँदैन। यो देश बनाउने हो, सुधार्ने हो भने अब नयाँ व्यवस्थामा जानुपर्छ। हामीले नयाँ व्यवस्थामा जानुपर्छ भनेको हामी भ्रममा पर्नु हुँदैन, हामी हिजोको ठाउँमा फर्किने भनेको होइन। अब देशलाई पछाडि फर्किने छुट छैन, तर देश यहीँ बसिराख्न सक्ने अवस्था छैन। त्यसकारणले हिजोका पनि राम्रा कुराहरू र आजका पनि, आज पनि सबै 100% राम्रो छ भन्ने कुरा होइन, आजका पनि राम्रा कुराहरू लिएर अब नयाँ सम्झौता गरेर नयाँ व्यवस्था बनाएर हामी अगाडि जानुपर्छ। र कसैले पनि निषेधित नहुने, कसैले पनि पाखा नपर्ने र कसैले पनि म यो राज्यको मूल प्रवाहबाट अलग छु, मेरो स्थान छैन भनेर विद्रोह गर्नुपर्ने र असन्तुष्टि हुनुपर्ने अवस्था नआउने गरी सबै अटाउने नेपालको लागि मौलिक व्यवस्था निर्माण गर्नुपर्छ। अरू देशको जस्तो होइन, हाम्रो देशको आवश्यकता अनुसारको व्यवस्था निर्माण गरेर अब हामी अगाडि जानुपर्छ। अहिले जसरी निषेध गरिएको छ, अहिले गणतन्त्र भनिएको छ हैन, प्रजातन्त्र, लोकतन्त्र, त्योभन्दा पनि ठुलो गणतन्त्र भनेर भने हिजो बोल्न पाएन, लेख्न पाएन, दल खोल्न पाएन, विचार अभिव्यक्तिको स्वतन्त्रता भएन, विरोध गर्न पाइएन भनेर ल्याएको व्यवस्थामा अहिले त फेसबुकमा लेख्न पनि नहुने भयो। अहिले सामाजिक सञ्जालमा लेखेको कारणले मानिसहरू चाहिँ राज्य विरुद्धका अपराध, कसुर के के हो मुद्दा चाहिँ बिहोर्न चाहिँ बाध्य छ। साइबर ब्युरोले छानी छानी मानिसहरूलाई दुःख दिइराखेको छ। आज पुलिस सरकारको सत्ताको विपक्षमा कसले के के लेख्यो हेरेर पढेर बसिराखेको छ र मानिसहरूलाई कसैलाई पुलिस अफिसमा बोलाएर, कसैलाई घरमा बोलाएर, कोहीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर तर्साएर तिमी त्यस्तो कार्यक्रम प्रसारण नगर, त्यस्तो कुरा नलेख, त्यस्तो कुरा नबोल, तिमीलाई खतरा हुन्छ भनेर भनेर तर्साउनेदेखि लिएर कारवाही नै गरेर मुद्दामा फसाउनेसम्मका कामहरू भइराखेका छन्। भनेको अहिले देश झन्झन निरङ्कुशतातर्फ गइराखेको छ। संविधानले कुनै पनि राजनीतिक दललाई, कुनै पनि विचारलाई निषेधित गरिने छैन भनेर भनेको छ। उनीहरूले ल्याएको संविधानमा ती कुराहरूको व्यवस्था छ, तर आफैले ल्याएको संविधानको उल्लङ्घन गर्नमा अहिलेका राजनैतिक दल र नेताहरू क्रियाशील छन्। यसकारण म तपाईँ सबै साथीहरूलाई भन्छु, अब यो व्यवस्थाको अन्त्यको लागि हामी सबैले क्रियाशील हुनु पर्यो। हामी सबैले एकचोटि आफ्नो तागत लगाउनु पर्यो। अहिले देशभर राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अधिवेशनहरूको तयारी भइराखेको छ। सबै साथीहरूलाई आफ्नो जिल्ला अन्तर्गतको वडा, गाउँलाई तीव्रता दिन तपाईँ सबैलाई म आग्रह गर्न चाहन्छु। अब राष्ट्रिय प्रजातन्त्र पार्टी सक्रिय भएन, राष्ट्रिय प्रजातन्त्र पार्टी मजबुत भएन भने यो देश कसले विकल्प दिन्छ होला त? यो देशलाई बर्बादी हुनबाट कसले जोगाउँछ होला त? त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर हुने छुट छैन। हामी अहिले समयले एउटा यस्तो पार्टी र शक्तिको रूपमा स्थापित भएका छौँ। हामीले जहाँ उभिएर पनि भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा शिर ठाडो पारेर कुरा गर्न सक्छौँ। हामीले संसदमा, सडकमा ललकारेर भन्न सक्छौँ। अध्यक्ष जसले अरूको सम्पत्ति छानबिनको कुरा मात्रै उठाएको छैन, सबभन्दा पहिले हाम्रोबाट गर भनेर भनेको छ, राप्रपाको अध्यक्षकोबाट सम्पत्ति छानबिन गर भनेर भनेको छ। हामीले त्यो नैतिक बल र तागत राखेर बसेका छौँ। नेपालमा मनसा वाचा कर्मणा कुनै एउटा राजनैतिक पार्टी छ जो सुशासनको पक्षमा छ, भ्रष्टाचारको विरुद्धमा छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। त्यसकारण उसको कुनै पनि कार्यकर्ताले मनमा कुनै पनि प्रकारको हिंसा बोध बोकेर हिँड्नु पर्दैन। र म आज तपाईँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी निकट भविष्यमै, अहिले पनि संसदमा भ्रष्टाचारको विरुद्ध लडिराखेको छ, तर निकट भविष्यमै भ्रष्टाचारको विरुद्ध अझ सशक्त कार्यक्रमहरू लिएर जनताको माझमा जानेछ। सुशासनको पक्षमा, जनजीविकाको पक्षमा सशक्त आवाजहरू लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा जान्छ। त्यसकारण तपाईँहरू सबै तयार रहन, आफ्नो गाउँ तहमा समेत भएका भ्रष्टाचार र व्यतिथिका विरुद्धमा आवाज उठाउन, त्यसको प्रतिवाद गर्न तयार रहन म आग्रह गर्छु। म तपाईँहरूलाई पुरा विश्वास दिलाउँछु, पार्टीको अध्यक्षको हिसाबले तपाईँहरूले जुन विश्वासका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समर्थन गर्नुभएको छ, सहयोग गर्नुभएको छ, र अहिले नयाँ प्रवेश गर्ने साथीहरू पनि जुन विश्वासको साथ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु भएको छ, यो फरक पार्टी हो र यो फरक पार्टीलाई बलियो बनाउनुपर्छ भनेर आउनु भएको छ, तपाईँहरूको विश्वासमा कुनै पनि प्रकारको धोका हुँदैन, कुनै पनि प्रकारको कुठाराघात हुँदैन। मैले निरन्तर रूपमा भनेको छु, आज पनि दोहोऱ्याउँछु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, र जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म मैले भनिरहेको छु र लडिरहेको छु। म यो भ्रष्टाचारको विरुद्ध भित्र बाहिर जोसुकैसँग लड्नु पर्यो म त्यहीसँग लड्छु। भ्रष्टाचारको अन्त्य नगरेसम्म मेरो यात्रा रोकिँदैन। मैले पहिले पनि भनेको छु, हाम्रो पार्टीभित्र कोही साथीहरू आउँदाखेरि अरू थुप्रै उद्देश्य राखेर आउनुहोस्, तर अरू पार्टीमा जस्तै यो पार्टीमा लागेर पद पाइन्छ, पद पाएपछि अरू पार्टीको नेताले कमाएको जस्तै कमाउन सकिन्छ भनेर राजनीतिमा लागेर, राप्रपामा लागेर भ्रष्टाचार गर्न पाइन्छ, कमाउन पाइन्छ भनेर आउनुभएको रहेछ भने आजैबाट फर्कनुहोस् भनेर भने। र मैले अझ एक कदम अगाडि बढेर भनेको छु, यो पार्टीभित्रै पनि कोही पहिल्यैदेखि बस्नु भएको छ कि यो पार्टीमा कुनै दिन अवसर पाएर कमाउनु भएको थियो र फेरि पनि कमाउन पाइन्छ भनेर बस्नु भएको छ भने अब त्यस्तोले पनि बाटो रोजै हुन्छ भनेर भने।